सेनको।
9% छ रिजर्भमा।
अनि ऊ चाहिँ के नि त्यसको त्यो रिटर्न अर्निङको त्यो पहिला त्यो
त्यो त आइहाल्छ नि, त्यो त पाइहाल्छ।
त्यो पाउँछ होइन?
उम्,
अनि यो 9% भन्ने थप पायो हो।
हो, पायो पायो।
प्रकाश दाई, भाइ प्रकाश दाई, त्यो सोनाको चाहिँ रिजर्भ छ कि छैन हौ?
होइन त?
इन्सुरेन्सहरूको मात्रै हो।
हो ए अशोकजी, अशोकजी, अशोक, अब म I stop here, मलाई भोक लाग्यो, म खाना खान्छु बाँकी। I created the माहौल। अब तपाईँहरू राम्रै डिस्कसन क्या ल्याङ ल्याङ गरेर नभए यस्तो डिस्कसन गरेको अनि हाम्रो अडियन्सहरू पनि बढ्छ, हामी हिट भाइरल हुन्छौँ, हाम्रो क्लब हाउस भाइरल हुन्छ। यसरी गर्नु न, खालि तँलाई झारिस मलाई झारिस मात्र नभन्नु न, प्लिज प्लिज गाइज, I stop here.
त्यही त।
म तँलाई झारी मलाई झारी ल्याङ ल्याङ मात्रै गरेर अलिकति इन्फर्मेटिभ हुनु पऱ्यो क्या।
भाइ प्रकाश, वर्षमा हेर्नु, वर्षभरि रुनु।
इन्फर्मेटिभ भयो भने अनि people will join this club and our audience, हामी अलि ऊ हुन्छौँ क्या
365 दिन,
हो नि।
भाइरल।
365 दिन हौ, 365 दिन रुँगेर जहाँ अब 10% खानालाई 365 दिन रुङ्नु।
हो, यो कुरा चाहिँ पाण्डेजीले भने एकदम सही हो क्या, यो चाहिँ सही हो। सानीमा क्या मैले कतिवटा यसलाई एभरेस्ट ब्याङ्ककै मैसँग भएको ब्याङ्कको इक्जाम्पल दिन्छु। 720 पोहोर यसको बुक क्लोज अगाडि त्यो भएको थियो, भर्खर आज 720 भएको छ त्यो। तर यसले पचाएको भनेको के हो भने 14% क्यास र 6% बोनस सेयर। हेर्नुहोस्, यसले पचाएको भनेको यति मात्रै हो, यसबाट भएको फाइदा यति मात्रै हो।
उम्,
खालि चाहिँ त्यो 6% मात्रै भयो नि बोनस दिएको हुनाले त्यो बेलामा 6 रुपियाँको हिसाब हुन्थ्यो, अहिले त्यो 6 रुपियाँ 6 इन्टु 700, 6 सात 4200को हिसाब भयो।
अनि अनि यस्तो पनि छ नि प्रकाश सर, खुसीको कुरा के हो भने यो घटेको त छैन नि।
त्यति मात्रै हो।
अरूको घटे गरेर टाउको समात्नु त परेछ अनि परिरहेछ भने।
कहाँ बढेकै छ नि, बढेकै छ नि, घट्या त कहाँ छ र?
त्यही त, राइट, त्यो कुरा पनि बुझ्नु पर्यो नि। केही स्क्रिप्ट तपाईँको पोर्टफोलियोमा त्यस्तो हुनु पर्यो कि त्यो घट्दै नघट्ने होइन, अथवा घट्यो भने 5-10 रुपियाँ, 20 रुपियाँ, 50-30 रुपियाँ घट्यो। अब अरू घटेपछि 15%, 20%, 30% घटिदिन्छ होइन। अब यो
होइन, डे टु डे मार्केट प्राइसलाई त हामीले आधार बनाउनु नै हुँदैन।
उम्,
डे टु डे घट्दैमा यो कम्पनी नराम्रो भन्न त हुँदैन नि त अशोकजी। त्यो त होइन।
हो, त्यही त।
एक दिन ल मानिलिउँ आज चाहिँ युनिलिभरको भाउ घटेर 44,000 अथवा 43,000 आयो अरे, के Unilever will in that case will that be bad company? No.
त्यही त, घट्नै पाएको छैन नि, न ऊ घटिरहेछ न बढिरहेछ, जहाँको त्यहीँ छ।
खालि यसको ए तपाईँ त युनिलिभर छ है। ल ल अशोकजी, अब त तपाईँहरू हाम्रो यहाँ सबै ल अब
ल नेपोलीजीको कुरा सुन्नुपर्छ।
यो र मेरो भात खाने बेला भइसक्यो।
के छ नेपोलीजी?
मलाई I prefer my food.
अस्ति तपाईँको कुरा सुन्दै थिएँ। अब आज हाम्रो त्यसमध्येको एकजना साथीभाइलाई त फेरि लगेछन्, हुन त उहाँको बुवालाई नै लग्या हो होइन।
ए हाम्रो ऊ शङ्कर अग्रवाल, अँ शङ्कर अग्रवाल।
उम्। अँ, अस्ति
हो हो, उनको छोरासँग त।
अनि नेपोलीजीको के छ यसमा भनाइ?
अँ, हो ल आ ठिक छ, सुनौँ ल, सुनौँ सुनौँ, नयाँ नयाँ कुरा सुन्नुपर्छ ल, सुनौँ सुनौँ नेपालीको सुनौँ, हाम्रो राजु सुनौँ।
अशोक सर, अशोक सर, मैले पनि यसमा एउटा सानो प्रतिक्रिया कि सर, मलाई चाहिँ
एकछिन बेलुका खासै म हुँदैन थिएन, तपाईँ आएको भएर एकछिन सुन्न मन लागेर बसेँ मात्रै।
ठिक छ।
अशोक सर।
दिल्लीको बेलुका खासै म हुँदैन थिएन, तपाईँ आएको भएर।
हजुर हजुर। ए मैले आज बाई सेल केही गरिनँ, हिजो बेचेको थिएँ, अस्ति बेचेको थिएँ होइन, तलको किता सबै बेचेँ मैले, त्यति हो प्रष्ट कुरा।
थाहा पाउनुभयो होला। इन्डियाको खबर चाहिँ के छ? दिल्लीको खबर चाहिँ त्यत्रै अपडेट हुन्छ?
ए छैन, मैले खासै यो न्युज हेर्ने गरेको छैन इन्डियाको। त्यो मेरो लगानी म काममै थिएँ अनि अलि रेस्ट जस्तो नै हो, बाबुहरूलाई भेट्न आएकोले त, अनि घुमफिर यताउति त्यही भएर। उम्, चलिरहन्छ अब। देश हो, देशमा अनेकन मान्छे छन्। अब त्यहाँ पनि युवाहरू अलि, यहाँ पनि युवाहरू अलिअलि।
अघि के सोध्दै हुनुहुन्थ्यो अशोक सरले?
ए होइन, त्यो शङ्कर अग्रवाललाई समात्यो नि। अब हिजो अस्ति म तपाईँको कुरा सुनिरहेको थिएँ, तल सुनिरहेको थिएँ। अब त्यो समुदायको बजारमा त छत्र छाया छँदैछ नि, उनीहरू चलाएको बेला चल्ने, नचलाएको बेला नचल्ने भइरहेको बेलामा आज फेरि फ्याट्ट समात्दाखेरि अब हुन त पुरानै स्टोरी हो।
त्यसमध्ये फेरि रिपिट समाते मात्र त हो नि, होइन? कसैको छ भने अब के त्यसले के हामीलाई के फरक पर्छ? हो, हो, त्यही त।
धेरै अगाडिको अपचलन हो होइन।
हो।
लाई लगेर पैसा दिएको त्यो अब एकै दामलाई पैसा दिएपछि त डिजिटल त देखिहाल्छ नि त होइन, स्टेटमेन्ट हेर्दा बित्तिकै थाहा भइहाल्छ।
देखिहाल्छ, देखिहाल्छ। उम्,
अनि त्यो अब त गलत त गलतै गरे हो त्यो बेला होइन, त्यो गर्नुपर्ने नियम होइन नि त। अब बिजनेस लोन लियो भने त्यो बिजनेस लोनलाई बाहिर लान मिलेन, अथवा गाडी लोन लियो भने गाडी लोनलाई बाहिर लान मिलेन, जग्गा किन्छु भनेर लियो भने त्यो लोन अन्त लान मिलेन, नेपालको त नियमै त्यो छ होइन।
उम्,
त्योभन्दा बाहिर गएर उनले जुन काम गरेर जसलाई त्यो पैसा दिए त्यसबाट चाहिँ सिर्जना भएको तनाव हो। त्यो तनावमा मिलाउला न, अब कसरी मिलाउँछन्, अब त्यो आजको केस होइन, धेरै पहिलाको केस हो यो,
त्यही त पुरानै केस हो। अँ,
धेरै पहिलाको केस हो। अब कानुनले गर्ने चिजमा हामीले बोल्न मिलेन, कानुन अनुसार समात्या होला, त्यसमा गर्ला।
हो।
तर यसलाई चाहिँ सरस्वती हेर्दा पछिल्लो भेटघाट पछिको यो समाताइमा खासै त्यति रिलेसन छैन भन्ने कुरो चाहिँ साथीभाइहरूबाट सुनिन्छ। बाँकी त अब हामीभन्दा जान्ने साथीभाइहरू हेर्ने हो हामीले त।
हो। अँ,
तर समुदायलाई चाहिँ यो ग्रुप जुन कब्जा ग्रुप छ, कब्जा ग्रुपले नै बिथोलेको हिजोको दिनमा यो बिजुलीको बक्यौतादेखि लिएर सबै यिनै ग्रुपले बिगारेको हो होइन, उहिले सल्भ भइसक्थ्यो।
हो।
त्यही भएको भएर यो टोटल कम्युनिटीमा यी चाहिँ जोडिन्छ जस्तो मलाई चाहिँ लागेको छैन।
अँ,
अब बाँकी हेरौँ, कम्युनिटी अलग छ, यिनीहरू अलग छ होइन, यिनीहरू पहिल्यैदेखि बिग्रेर हिँडेको हो। त्यही खेतान हेर्नुभयो भने कुन बाटोमा छ होइन, ऊ फ्याक्ट्री बन्द गरेर आज जुन बाटोमा गएको छ, आज एभ्री वेल्थ बिल्डिङ मेन्टालिटीबाट जहाँ हेऱ्यो त्यहीँ।
हो। उम्, उम्,
अब त्यही फ्याक्ट्री बन्द गरेर छिरेको मान्छे आज तपाईँको कब्जा ग्याङ भएर न भर टेक्ने ठाउँ छ न समाउने ठाउँ छ। त्यही भएर त्यो सँगै हिँड्दाखेरि झिँगासँग हिँडिरहेछ कि माउरीसँग हिँडिरहेछ भन्ने कुरो देखिन्छ कि दुइटा त्यही कम्युनिटीभित्रका मान्छेहरू पनि।
हो हो हो।
त्यही भएको भएर यी चाहिँ अलिकति कम्युनिटीबाट अलग छन्। अब हेरौँ, बाँकी त अब समयले बताउँछ सर। मैले बुझेको त्यति हो।
उम्। ल साथीहरू सुन्नुभयो नि, त्यही भएर तपाईँहरू त्योबाट अब धेरै चिन्तित नहुनुहोस्। त्यस्ता घटनाहरू भइरहन्छ। मलाई भन्न खोज उहाँसँग सोध्न खोजेको कारणै त्यही थियो। यस्ता न्युजहरू आइरहन्छ, गइरहन्छ, तर बजार चलाउने मान्छेहरूले बजार कतातिर चलाउने भन्ने किसिमले जुन किसिमले चलाइरहेको हुन्छ नि, त्यही अनुसार हामी पनि हिँड्न सक्यो भने हामी दुई पैसा कमाउँछौँ। नत्र भने ठाउँ ठाउँमा फस्ने होइन, अनि निस्किनलाई गाह्रो हुने होइन, पैसा म्यानेज गर्नलाई गाह्रो हुने हुन्छ होइन। त्यही भएर बजार जसरी चल्छ त्यसरी नै हामी पनि चल्ने हो। कहिलेकाहीँ अलिक बढी आउँछ, कहिलेकाहीँ बढी फसिन्छ, लामो समयसम्म फसिरहनु पर्ने हुन्छ, निस्किँदाखेरि बिस्तारै निस्किन्छ। त्यही हो। ल म यहीँ कुरा टुङ्ग्याएँ, फेरि कहिले बिस्तारै आउँदै गरौँला। किता त घट्दैन, पैसो चाहिँ घट्छ। किता त ओ नेप्सेजी आउनु। उम्, ल साथीहरू बोल्नुहोस्। प्रकाश सर पनि तल जानुभयो। के छ अबुजी? बाटो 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 कता हो आजकल? म्यासेजमा लेख्नुहोस्। सोनमजी पनि आउनुभयो। हेलो सोनमजी।
नमस्ते नमस्ते अशोक सर, धेरै पछि देख्न पाइयो हजुरलाई त।
ए अँ, यसो म बाहिर भएकोले टिकटक जोइन गर्न भिपिएन युज गर्नुपर्छ भनेर।
कता हुनुहुन्छ?
हुन त एउटा आइडी मैले भिपिएन जोडेर एक ठाउँमा बसिरहेको छु। यता क्लब हाउसमा पनि छिरौँ न साथीहरूको के छ माहौल भनेर।
ल आउँदाखेरि सबै सरलाई परे भेट्नुभयो क्या हो?
आ।
आउँदा भेटौँ भनेर आउनुभयो तर भेट्न खोज्दाखेरि सबै सरलाकै परे देख्नुभयो क्या हो? है? के हो?
के छ असो सर, के छ मार्केटमा कारोबार गर्नुभएको छ कि छैन?
गरिरह साइडवेज र बियरिस बजारमा पोर्टफोलियो के छ साथीहरूको पनि सुन्नुपर्छ। साइडवेज र बियरिस बजारमा पोर्टफोलियो बढाउँछु भनेर कसैले गर्न दिए हुन्छ? कुनै कुनै मौकामा तुक्का लागेर साग खन्ने खर्च निकाल्ने भए त उयो। हो हो, त्यही हो, त्यही हो। हाम्रो बजारमा त्यति कहिलेकाहीँ आकल झुक्कल कसैमा त्यो परिहाल्छ चिट्ठा होइन। ठाउँमै किन्नुभयो र ठाउँ तपाईँको किता खातामा आइसकेपछि बढेको रहेछ भने कहिलेकाहीँ राम्रो पाउँछ, नत्र भने त्यस सानो मार्जिन नै हो। फस्ने चाहिँ धेरै, मार्जिन आउने थोरै। ल thank you, म निस्किँदैछु। 9:15 भनेपछि 9:30 उता भइसक्यो। See you guys.
तपाईँ के नेपालको पैसा सबै बोकेर इन्डिया गएको हो र?
ए होइन, म इन्डियामा छु, नेपालको पैसा कसरी बोकेर जाने?
के गरे भन्नुहोस् है, खुलेर भन्नुहोस् है, तपाईँ फेरि यस्तो काम नगर्नु।
ए अघि नै खुलेर भनिसकेँ मैले, तल कि लिएको किताब बेचिसकेँ, यति भन्दै अब।
अनि यति चाँडै 5 रुपियाँमा रमाउनु भएको तल किन्न पाउँदा पनि?
आ?
त्यति तल किनेर पनि के 5 रुपियाँमा रमाउनु भएको त नि?
के रमाउनु भएको?
5 रुपियाँमै रमाउनु भएछ।
घाटा खानुभन्दा 5 रुपियाँमै रमाउनु नै राम्रो नि।
घाटा त खाइएला र भने बजार त साउनतिर।
फेरि किन्न पाउँछ नि।
कुन कम्पनी बेच्नु होला भन्नु त, त्यही कम्पनी पछि म भन्छु, याद गर्छु ल।
अब के तपाईँ बजारको के कम्पनीहरू हो नि, मैले खेलिरहेको ट्रेड गरिरहेको कम्पनीहरू हो। म धेरै स्क्रिप्ट चेन्ज गर्दिनँ नि।
हजुरसँग हाइड्रो छ कि छैन अहिले?
मसँग हाइड्रो छैन।
ल हेर अब ठिकै।
एउटा स्क्रिप्ट छ, 20-30 रुपियाँ घटेर तल बसिरहेछ। मसँग छैन हाइड्रो।
ए, ठिकै गर्नुभएछ, पैसामा क्यासमा बसेको भएर अब त्यसले हाइड्रो किन्न मिल्यो नि।
मैले अहिले किनेकोमा एसडिएल थियो, एनआइसिएल बिएससिएल थियो। तलै किनेको अनि त्यही बेचे हो। धेरै त होइन, 20-25 रुपियाँ पाएको।
तपाईँलाई त रक्सी रक्सी नै फेभर, रक्सीले तपाईँको ठिक हुँदो रहेछ तपाईँलाई।
होइन। एचआइडिसिएलमा 40 रुपियाँ आएको होइन। अब 10 रुपियाँ त खाइहाल्छ नि, 11 रुपियाँ होइन, 35-36 रुपियाँ बच्यो होला। अब त्यो पनि आज घटाइहालेछ नि फेरि।
मोड दिनु त अशोक सर मलाई।
एकछिन है। मेन के हो भने त म पहिलादेखि भनिरहेको, यहाँ बजारमा चलाउने मान्छेहरूले तल खसालिरहेको बेलामा चुप लाएर बस्ने हो।
म गुरु।
ए एचआइडिसिएल मेरो 52-53को बाई थियो, मैले 67-68मा बेचे हो। पहिलाको त मेरो माथिकै हो, 302 तिनतिरको छ।
मेरो यहाँ गुरु आउनुभएको छ, प्रधान गुरु नमस्ते। प्रधान गुरु।
नमस्कार सोनाम ब्रदर, अनि के छ त नि हाम्रो?
ओहो, धेरै पछि धेरै पछि धेरै पछि। सन्चो बिसन्चो के छ हजुरको?
के? अब खरानीहरूको चाहिँ तडक भडकमा के लाग्नु भनेर न हो। अनि हाम्रो अशोक सर आएर मलाई चाहिँ जुरुक जुरुक भएर आयो म चाहिँ।
आउनुहोस् आउनुहोस् भन्नुहोस्।
अनि हाम्रो अशोक सर चाहिँ अब दिल्लीतिर हुनुहुन्थ्यो,
बेङ्गलोर बेङ्गलोर।
बेङ्गलोरतिर। अनि त्यहाँबाट चाहिँ अनि कहिले आउनु भएछ भनेर मलाई जान्न उत्सुकता लागेर मैले।
ए ए, छैन, भोलि फर्किँदैछु म भोलि।
उम्,
भोलि 9-9:30 बजीतिर पुग्छु होला।
ठिक छ। अब सेयर बजारको विरुद्धमा बोल्नेहरूको घाँटी निमोठिदिने हो, मैले जिब्रो थुत्दिने हो।
ठाउँमा राखिदिन्छु भोलि सर्च गरेको।
हो।
ए ल हेर।
अनि देवर बाबु अरूलाई खरानी ग्याङ भने आज मोहनबहादुर बस्नेतले चाहिँ तपाईँकै पार्टीको मान्छेलाई खरानी खरानी त्यो भन्ने थाल्यो त के हो देवर बाबु?
एउटा कसले हो, एउटाले नि मलाई फेसबुकमा पठाइरहेको थियो, एकजना मान्छे कसले हो।
अनि त्यो गगने खरानी भन्दै थियो त, अनि तपाईँहरूकोतिर नि खरानी रहेछ देवर बाबु।
होइन, त्यो कुद्ने एउटाले नि मलाई आज फेसबुकमा चाहिँ गर्दै थिएँ, के अरे त्यसलाई उ गर्दै थिएँ, पठाउँदै थिएँ त्यो भिडियोलाई। मैले हेरेको थिएँ शङ्कर ब्रदर। त्यो खराने, अब त्यो खरानीहरूलाई चाहिँ के अरे उत्सुकता काउकुती लागेछ। एउटा खरानीले मलाई नि पठाउँदै थियो आज, मैले भने जस्तै गरेर।
होइन, मलाई पनि पठाउनु मन लागेको थियो, मैले चाहिँ पठाइनँ। अब देवर बाबु यसै त्यो खासै चित्त बुझाउँदैन त्यो कुरा भनेर नपठाएको।
मलाई अर्को अर्को कसले हो एउटाले पठाएको थियो, तपाईँले पठाउनु भएको रहेछ, मलाई खुसी लागेछ।
अँ, मबाट नि आशा थियो तपाईँलाई पठाउँछन् भनेर चाहिँ।
कहाँ आशा गर्छु मैले त्यस्तो कुरो, तपाईँबाट नि आशा गर्छु त्यस्तो नि।
होइन, सुरुमा त हजुरकै हो अनि आशा होला कि उनीहरू त।
होइन, नचाहिने यो।
त्यो चलाउने खरानी नै काङ्ग्रेस रहेछ।
अनि यो के अरे चाहिँ कागको फुल चोर्ने को हो? कोइली नचाहिने कुरा।
अँ, यो बुढालाई पठाउनु त मैले पठाउनु पर्ने हो, मैले फेल पारेँ पहिला चाहिँ होइन, तर देवर बाबुलाई मैले
तपाईँले पठाए त म स्वीकार्थेँ, अरू कसैले पठाए, कसले हो एउटाले पठाएको थियो।
अहँ।
अनि त्यहाँबाट बिचरा अब राजनीतिक ज्ञान नभएपछि के लाग्छ र मैले चुप लाएर बस्ने। शङ्कर बरालले पठाए त म त्यहाँ धोबी गाली गर्थेँ।
अँ, मलाई चाहिँ किन गाली गर्ने हो फेरि?
होइन, त्यतिको कुरा नबुझ्ने भनेर गाली गर्ने वाला थिएँ मैले। राजनीति गफ नजानेदेखि मसँग ट्युसन पढो, विष्णु बसालसँग पढ्यो भने 5000 तिरेर इडिट इडियट।
अनि त्यो रासोपाको खरानी भने र काङ्ग्रेसको खरानी भने फरक छ र दाइ, के छ त्यो चाहिँ?
होइन, इडियट पढे 5000 तिर्नुभन्दा त बरु राजनीतिक वे पढे चाहिँ फाइदा हुन्छ नि त अहिले त।
होइन, दुइटामा चाहिँ के फरक, डिफ्रेन्स चाहिँ के हो? सेम सेम बट डिफ्रेन्स हो।
होइन, छैन, त्यो अलि होइन, अब त्यो गफ मात्रै हो। अलि बेला
अँ, तिमीले अनि पढाइसँग दिए त दिन त अनि ठुलो ठुलो स्वरमा के चर्केरै दिए त अनि।
मैले हेरेको थिएँ। अब त्यो बिचरा उनलाई चाहिँ त्यो कल बाइपासको उहाँ उनले चाहिँ बिचरा ऊ पायो नि त, क्लिन चिट पायो भएर अनि उफ्रिएका हुन् बिचरा, छोडिदिनु त्यसलाई, अन्यथा मान्नु पर्दैन। सबैले आफ्नो आफ्नो हेरे हुन्छ क्या।
भनेपछि अब यसो भन्नु पर्यो, तपाईँले चाहिँ भाइ खरानी ग्याङ भन्नु पर्यो, हामीले चाहिँ तपाईँहरूलाई दाई खरानी ग्याङ भन्नु पर्यो।
कुरो। त्यो पनि होइन, अब कसले केमा चाहिँ क्लिन चिट पायो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ क्या, महत्त्वपूर्ण त्यो हो। अब अस्ति लगेर चाहिँ जाकिएको जाकिए भयो भने त बोल्न पनि पाउँदैन थियो, मञ्च पनि साझा हुँदैन थियो, भन्नै बोल्नै पर्दैन थियो नि, बोल्नै पाउँदैन थियो, बोल्न पनि पर्दैन थियो। त्यति हो क्या कुरो। एनिवे, अनि अस्ति कर लायो भनेर हाम्रो लक्ष्मी न्यौपाने सरले चाहिँ के राम्रो भन्नुभएको थियो रे, अनि आज कर घटाउँदा नि के राम्रो भन्नुभयो अरे। अनि यस्तो पाराले हुन्छ त? के हो लक्ष्मी सर, के हो तपाईँको कुरो? तपाईँलाई त एकदम पछाडि चाहिँ उतापट्टिको सञ्जालमा त व्यापक गाली गरिरहन् त यार। अस्ति कर लाउँदाखेरि राज्य चलाउँदा कर लिनु पर्यो नि त भन्नुभएको थियो अरे, अनि आज कर फिर्ता हुँदाखेरि पनि ठिक भन्नुभयो अरे भनेर चाहिँ व्यापक विरोध गरिरहन् तपाईँको त। कहाँ भन्छ त्यस्तो ल हाम्रो लक्ष्मी सरले नचाहिने कुरा गर्छ तिमीहरू भने मैले होइन, ती बुढाले चाहिँ एकदम भावनामा बहकेर पुरै आजकल त रौसी खाए जस्तो भएछन् भनेर चाहिँ व्यापक विरोध गरे तिनीहरूले।
क्लब हाउसमा पनि दुई पार्टीको छ क्या दाइ, यतापट्टि उतापट्टिको माओवादी ग्याङको रहेछ, यतापट्टि रासोपा ग्याङ पनि यस्तो तालले हुन्छ।
ए, राष्ट्रमा घन्टी पनि माओवादीबाट आएको घन्टी कि एमालेबाट आएको घन्टी हो कि काङ्ग्रेसको घन्टी हो कि राप्रपाको घन्टी भन्ने रहेछ, चार घन्टी रहेछ नि त अहिले।
यस्तो त। अँ, हो त, हो त, हो त। अँ, बालेनवाला घन्टी, रविवाला घन्टी, काङ्ग्रेसबाट आएको घन्टी, एमालेबाट आएको घन्टी र माओवादीबाट आएको घन्टी अनि राप्रपाबाट आएको अनि अनि अर्को विवेकशील साझाबाट आएको घन्टी नि छ दाइ।
अनि राप्रपा 6 घन्टी छ अरे त अहिले। 7 घन्टी हो, 7 घन्टी छ अरे। सात घोडा, सात घोडा त शुभ हो अरे, 7 घन्टी चाहिँ एकदमै अशुभ हुन्छ अरे भनेर नि सुनाएको थिएँ मलाई।
अँ, अँ, तपाईँलाई गलत मान्छेले सुनायो बेटा।
अनि हाम्रो लक्ष्मी बर्दरले चाहिँ अस्ति कर लाउँदा नि राज्यलाई कर तिर्नु पर्दैन तिमीहरू डाम्ना हो भन्नुभयो अरे, अनि आज चाहिँ कर हटाउँदा नि राम्रो गरेर देखाऊ हाम्रो अर्थमन्त्रीले भन्नुभयो अरे।
त्यस्तो भन्दैन है लक्ष्मी दाई, त्यसरी बायस कुरा गरेनन् त्यो विषयमा होइन, राष्ट्रवादको विषयमा बायस कुरा चाहिँ लक्ष्मी दाईले गरे छैनन्, गर्दा नि गर्दैनन्। त्यो गलत सुनायो तपाईँलाई। त्यो कसले?
होइन, मैले अघि भर्खर भागेको, मैले आफूले मनगढन्त गरे होइन, यो मेरो यसमा कुनै पनि रोल पनि छैन, मेरो कुनै सहभागिता पनि छैन।
कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ। मैले अल्पै रूपमा मात्रै सुने है यो।
परिवर्तन दाई, एउटा क्वेसन थियो है तपाईँसँग।
ए तपाईँले 1000 क्वेसन सोध्नुहोस्, उत्तर दिन चाहिँ मलाई।
यो मध्ये 200 भन्दा बढी संविधान बनाएको तपाईँको काङ्ग्रेसले।
त्यो घन्टेको घन्टेको तजबिजको लहरमा गाँजाको तालमा चाहिँ सोचेका सबै कुराहरू चेन्ज हुँदैन। यति हो मेरो उत्तर।
अब त्यो काङ्ग्रेसमा चाहिँ गाँजा भन्ने चिज चाहिँ फेमस छ क्या हो दाइ?
के कुरा?
त्यो स्वर्णिम अहिले नि काङ्ग्रेसतिर आएको त्यो गाँजा खाने केटाहरूको कुरा सुन्छु म भन्दै थियो कि त्यता त्यो तपाईँहरूको त्यो फेमस हो गाँजा?
तपाईँहरूलाई चाहिँ स्वर्णिम लागेको हामी त हली भन्छौँ होइन, हली हो त्यो।
अँ, अँ, अँ।
तपाईँहरूले मात्रै स्वर्णिम बनाएको हो त्यसलाई, हामी त हली भन्छौँ।
अनि तपाईँकोतिर त्यताबाट आएको मान्छेले चाहिँ जम्मै गाँजा गाँजा भन्दो रहेछन्। के पहिले खाने भएर हो क्या? सोल्फे सोल्फे थियो क्या तपाईँहरू पार्टीमा मान्छे?
खै मलाई थाहा भएन। बाहिर एउटा संयोग चाहिँ के हो भने थाहा तपाईँहरू स्वर्णिम सुनको भन्नुहुँदो रहेछ, हामी चाहिँ हली, अनुसमाउने हली भन्छौँ हामी त्यस्ता मान्छेलाई।
होइन, त्यो स्वयं वाग्लेको मात्रै के कुरा गर्नु, स्वयं परिवर्तन सरलाई सोध्नु न एकचोटि आफ्नो ऐना के भन्छ अनुहार ऐनामा हेर्नु भनेर कतिको युज गरिन्छ त्यो चिजहरू।
त्यो तपाईँको हलीले, त्यो तपाईँहरूको हलीले धिक्कार छ त्यसलाई त। त्यस्ता त्यस्ता हलीहरू राखेर पार्टी।
ए भनेपछि तपाईँहरूको काङ्ग्रेसमा चाहिँ पिएचडी गरे पनि हली हुन थाल्यो भनेपछि अब अरू बाँकी रहे चाहिँ के शेरबहादुरहरू चाहिँ हो त्यो विद्वानहरू चाहिँ?
त्यो बेला अस्ति अस्ति भर्खर के भनेको थियो, फलानु माननीयले चाहिँ यस्तो भने भ्रम रहेछ तिनलाई भनेर गाली गर्दै थियो त्यो एउटा हलीले। अनि प्रधानमन्त्रीले चाहिँ होइन रहेछ, यो त गल्ती नै रहेछ भनेर सच्याउँदाखेरि पनि अझ लाज नभएको नकचरो पदामा धिक्कार छ त्यसलाई।
बिचरा त जाजरकोटमा 9 लाख मात्रै बजेट छुट्याएको कस्तो हली हो तपाईँहरूको?
त्यो धिक्कार छ त्यो त्यो त्यस्ता हलीलाई घोक्रे फ्याँक्ला निकाल्छ, त्यसले नै बिगारेको।
भनेपछि तपाईँहरूकोमा गोरु जोत्न नजानेर पठाइदिए हो अर्को पार्टीमा?
बजेट यो त शङ्कर दाईलाई सोध्नुपर्ने साथी। शङ्कर दाई, हाम्रोतिर बजेट किन कटौती भयो भनेर भनेको अहिले दुर्गमलाई दिएका छन्, अहिले कर्णालीतिर दिएका छन् भनेर भन्दै भनेर चित्त बुझाएर बसेको थियौँ होइन।
हजुर।
तर जाजरकोटमा त 9 लाखभन्दा बजेटको हाले छैन रे त।
यस्तो यो
त्यो त गल्ती कसले कसले तपाईँलाई सुनायो, गलत सुनायो। एउटा जिल्लामा 9 लाख मात्रै बजेट भन्ने चाहिँ तपाईँको गलत हो होइन।
गलत होला। हावा कुरा गर्ने यस्ता कुरा सुन्ने, यस्ता हावादारीको कुरा नि सुनेर हामीले विश्लेषण के पनि गर्दिनँ, म उत्तर पनि दिँदिनँ।
त्यो वडाको बजेट जत्रो कुरा चाहिँ नगरौँ होइन। त्यही त हो नि, एउटा जिल्लामा 9,000 9 लाख मात्रै हाल्न मिल्ने त्यस्तो नि हुन्छ र ललिता के अरे परिवर्तन दाइ?
त्यो
रोस्टमबाट भने त
त्यो त हावा
नहुने कुरो
हेर्नु त, रोस्टमबाट भने विकास बजेट होला सायद।
कुरा भइगयो नि।
अरू
होइन, त्यो एउटा वडामा हाल्यो होला, कुनै एउटा वडामा चाहिँ 9 लाख रुपियाँ हालिदियो होला होइन। अब त्यो चाहिँ होला, हुनसक्छ।
म तपाईँलाई भोलिसम्ममा त्यो लिङ्क पठाइदिन्छु ल। अहिले त म काम गर्दैछु।
त्यो हावा पुरै हावा भयो क्या त्यो, पुरै 100% हावा।
त्यो हावादारी कुरा हो। हामी विरोध गर्नेलाई पनि विरोध गर्न पनि लाज हुने गरेर चाहिँ नभनौँ न यो त्यस्तो कुराहरू।
त्यो त एकदमै गलत हो क्या।
यो त कुतर्क।
एउटा जिल्लामा 9 लाख रुपियाँ भने त तपाईँको वडामा पनि पर्दैन क्या। एउटा वडामा 9 लाख रुपियाँ भन्नुभयो भने चाहिँ हुनसक्छ, फेरि त्यो चाहिँ कुनै कुनै वडामा पर्न सक्छ।
फलानु गाउँपालिकाको फलानु ओडामा चाहिँ 9 लाख बजेट हाल्यो रे भने भएदेखि म पत्याउँथेँ। तपाईँले चाहिँ यो गरेको कुरो चाहिँ म पत्याउँ, जिल्लामा 9 लाख भनेर यस्ता कुतर्क गरेर चाहिँ म पनि लज्जित हुन्छ कि मैले विरोध गर्न पनि मजा आएन क्या मलाई त। फेरि यो नहुने।
हल्लिने भयो भने अनुनी मात्र समाएको थिएन, त्यति साह्रो ऊ त छैन होइन दाइ।
हो त, हलै भयो नि अनुहार समाइरहेको थियो। त्यतिसम्म चाहिँ म नि त्यस्तो न त्यस्तो त्यस्तो अलि अत्याचारै गर्न नि हुन्न क्या, पेल्दाखेरि पनि मजा आउँदैन।
अब दाइ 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 भाउजू आउने हुनुभयो अरे, अनि स्वागत चाहिँ कहिले गर्ने परिवर्तन दाइ?
त्यो चाहिँ नभएको।
अब के भन्नु ल भन्नु न, स्वागत कहिले गर्ने?
को आउनु लाग्यो फेरि? को आउनु लाग्यो? हाम्रो रवि लामिछाने कहाँबाट आउला? अमेरिका?
तपाईँहरूको दाजुभाइ आउनु लाग्नु भयो अनि देवर बाबु तपाईँ, अनि तपाईँले कहिले स्वागत गर्ने ल भन्नु त पहिला? यहाँ त थुनिदिने भन्ने कुरा छ, उताबाट चाहिँ नथुन्ने भए मात्रै आउँछु भन्दैछन् क्यारे।
कसको कुरा? हाम्रो गगन थापा र यहीँ त छ त हाम्रो गगन थापा।
अनि तपाईँको दाजुभाउजू त अर्कै छ नि त, एउटा गगन थापाको पार्टीमा नलाइनु हुने नि त तपाईँ।
ए हामी त संस्थापक काङ्ग्रेस रुख जता काङ्ग्रेस त्यता।
अनि संस्थापन भने त शेरबहादुर खुमबहादुर खड्का के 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 त्यो जाति अर्को के जाति खड्काहरू होइनन् र भने।
शेरबहादुर दाईको कुरा अरे।
अँ।
अब आउँछन् होला नि, देशमा आउँछन् होला, सक्छ भने हुती हुनेले थुनेर देखाउने।
होइन होइन, तपाईँको चाहिँ पार्टीको हो कि होइन नि त? अब तिन ती मान्छे काम लाग्ने हुन् कि होइन नि त अब?
मेरो काङ्ग्रेस पार्टीकै मान्छे हुन् त उनीहरू अहिलेसम्म आजसम्मको दिनमा।
तपाईँ अब शेरबहादुर ग्याङको हो कि यता गगन थापाको हो, त्यही अनुसार पेल्नु पऱ्यो नि पेल्दाखेरि कहिले काहीँ कतापट्टिको?
होइन, मैले असोज महिनादेखि शेरबहादुर दाईलाई छोडिदिइसकेँ ग्याङको हिसाबले। तर कहाँ कहिले आउने भनेको शेरबहादुर दाई?
अब त्यहाँ आउँछु म, तिमीहरू नथुन्ने है भनेर आयो भनेर न्युज आउँदै थियो, त्यही भएर सोधेँ तपाईँलाई।
त्यस्ता त्यस्ता हुतियाराहरूले थुन्न नि सक्दैन, छोड्न नि सक्दैन।
ए भनेपछि अब मैले तपाईँलाई भन्दाखेरि चाहिँ खरानी ग्याङ काङ्ग्रेस भनेर भन्दा हुन्छ?
खरानी त तपाईँहरू हो।
तपाईँको मनबहादुर बस्नेतले तपाईँले के भने त खरानी गगन थापा भने नि त अनि।
अब त्यो आवेगका निर्णयहरू गलत हुन्छ।
अनि तपाईँको पार्टीलाई खरानी भन्दा चाहिँ तपाईँको पार्टी खरानी हुने अनि हाम्रो पार्टी चाहिँ खरानी हुने हुन्छ त दाइ। अनि यो त अति भएन त अनि।
तपाईँहरू त अब सिंहदरबार जलाएर आएको, राष्ट्रपति भवन जलाएर।
अनि तपाईँहरूलाई चाहिँ किन खरानी भने त अनि त्यो उसलाई चाहिँ गगन थापालाई चाहिँ किन खरानी भन्ने भन्नु त? कसलाई कहाँ चलायो त्यसले चाहिँ?
उसले शेरबहादुरलाई हटायो भनेर खरानी भने होला अब त्यो।
कि त्यो शेरबहादुरको घर जलाउने स्ट्याटस लेखे हाम्रो कृष्ण रिजाल दाइले भनेर चाहिँ त्यस्तो खरानी ग्याङ भने हो?
अरू होइन, खरानी भने त तपाईँहरू नै हो, अब जेल पुग्ने।
ए बुढा, अनि आजबाट खरानी ग्याङ परिवर्तन भएको छ, काङ्ग्रेस खरानी ग्याङ तपाईँ बुढा अब।
कहिले त्यो मनबहादुर मनबहादुर बस्नेत नि देउ के अरे से के अरे यता गगन थापा छ हौ आठसम्म।
खरानी काङ्ग्रेस बुढा हो। अनि त्यसले त आज दियो त अनि त्यही होइन, मोहन बहादुर नै होइन त्यो आज त्यो खरानी भनेर दिने के हो त्यसको नामै बिर्स्यो यार।
अब त्यसले मनबहादुर बस्नेत भन्नेले दियो भनेर चाहिँ अनि तपाईँ दङ्ग परेर खरानी भने चाहिँ जसले सुल्फो बोकेर आगो लाउँछ त्यसलाई भने होइन।
अनि खरानी गगन बस्ने के अरे गगन थापा भने त है बुढा डाइरेक्टली।
उसले भन्दाखेरि काङ्ग्रेस चाहिँ अब गगनले डुबायो भन्ने हिसाबमा चाहिँ उसले खरानी भने हो। त्यसको मतलब चाहिँ सिंहदरबार जलायो भने त होइन नि त। कस्तो कुरो नबुझे।
ए त्यो शेरबहादुरको घर चलाउने स्ट्याटस लेखे दाइले भनेर त्यही ग्याङको भएर चाहिँ त्यो खरानी ग्याङ भनेर रहेछन् क्या तिमीले अस्ति मैले बुझेँ।
शेरबहादुरको घर जलाउने त लैहाल्यो नि एक डेढ किलो सुन ल बोकेर जानेमा चाहिँ यहाँ छँदैछ नि त अहिलेको के के सांसद हुने छन् नि त नि घन्टाको।
अनि त्यो हाम्रो अब पालो शेरबहादुरको भनेर लेखिदियो अरे दाइले, त्यही भएर खरानी ग्याङ तपाईँहरूको ग्याङ भने अरे नि त।
अनि अनि अस्ति 3% कर वृद्धिमा चाहिँ समर्थन गर्ने खरानी सुल्फेहरू पनि आज फेरि वाह वाह गर्दै थिए अरे। के हो कैलाश सर?
होइन, लक्ष्मी दाईले त्यो सपोर्ट गरे होइन नि, लक्ष्मी दाईले त्यो विषयमा बोले जस्तो चाहिँ मलाई लागेको छैन, अरू कसैले बोले है थाहा भएन।
मैले यसो बोल्ने वातावरण मात्रै बनाइदिए हाम्रो लक्ष्मी खरेललाई अब त्यो उहाँलाई आरोप लाउनु पर्दैन।
ए ए ए ए ओके ओके। बरु अरूले हुन सक्छन् होइन, एलेक्स दाईहरूले बरु भए भए चाहिँ म पत्याउँथेँ, तर हाम्रो लक्ष्मी दाईले चाहिँ।
बोल्दैन। एलेक्स दाजु हाम्रो चाहिँ के अरे ओखलढुङ्गाको के अरे हाम्रो के दाल रे तिनीहरू होइन नभरा दाल भने त दोलखाको भइहाल्यो नि।
नमराज दाल।
त्यो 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 खरानी ती त खरानीको नि खरानी हुन्, त्यो खरानी हुन्।
त्यही काङ्ग्रेस खरानी हुन् क्या ती बुढा।
काङ्ग्रेस खरानी होइन, त्यो देशै खरानी हो। काङ्ग्रेस खरानी। कहाँबाट फाइदा कहाँबाट फाइदा को हो यो एस्केलेटरमा होइन, त्यो कहाँबाट फाइदा हुन्छ त्यहाँबाट चाहिँ बोल्ने खाले तत्त्वहरूसँग केही काम छैन त्यो त्यो कुराहरू।
एस्केलेटरमा हिँडे जस्तो छ बुढा।
हाम्रो एलएस दाजु अनि त्यहाँबाट हाम्रो चाहिँ के अरे हाम्रो ओखलढुङ्गाको थियो नि एकजना हाम्रो दालजी क्या हाम्रै ऊ, अनि हाम्रो झापातिरका चाहिँ के बेरीवाला साउजी उहाँहरू चाहिँ अब यसो फाइदा फाइदा
जता मल्खु उता ढल्कु।
जता मल्को उतै ढल्को टोलीहरू क्या तिनीहरूको के पर्दैन। हाम्रो दाजुभाइ हुन् ती।
जे होस्, आजको वार्तालाप चाहिँ पहिला पहिला।
आचार्य हुन् कि तिनी त्यो दाल होइन कि आचार्य चाहिँ हुन् कि?
ए आचार्य आचार्य भन्ने एउटा लन टु वान भन्ने यस्ता यस्ता
हो तिनी। ती बदमास नि छन् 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 त ती बुढा एकजना बदमास बुढा पनि छन्।
एउटा होइन, हाम्रो क्लब हाउसमा आउँछ नि एउटा लन टु वान भन्ने लम्फु कहाँ गयो ती?
अँ ती लम्फू हराए अहिले आचार्य आचार्य नाम राखेर आउनु थाले।
के?
लम्पु रे। ए बुढा के गरे यो लम्फू रे।
होइन, त्यो लन टु अन भनेर आउने एउटा आचार्य थियो कि एउटा लम्फु लम्फु पाराको।
अनि यही आचार्य आचार्य लेख्ने मान्छे त हो नि बुढा, अनि कहाँ लम्फू भनिदियो त बुढा अनि।
हो र भने हाम्रै यही नै हुन्।
अनि
त्यसलाई मार्ने भयो मलाई कहाँ यहाँ तल छन् कि माथि छन् यी मलाई मार्ने अब।
ए मोडमा छन्, तपाईँलाई रिमुभ हान्न ठिक्क परेर बस्या।
ए शङ्करजी, तपाईँ पनि लाटै छ यार। शङ्करजी पनि चाटिरहेछन्।
तेरिका।
तपाईँ रिमुभ हान्न ठिक्क परेर बस्या बुढा।
ल मलाई मार्ने भयो यिनले यार अब।
ए दिनकै कुरा हुन्छ हौ हाम्रो शङ्करजी चाटेको नि बुझ्नुहुन्न यार तपाईँलाई।
यिनले मलाई मार्ने भयो मार्ने भयो यिनले।
होइन, मैले पनि यसो मेसो मेला मेला अनि अघि नैको यसो अलिअलि पोखे नि।
होइन, मलाई त मार्छ यिनले त यार। ल मैले त यहीँ पो रहेछ नि यार, यो लन टु अन भने हाम्रो आचार्य बर्दर पो रहेछ नि यार। मलाई थाहा भयो यार।
लम्फु नै हो नि त।
त्यो लन टु अन भन्ने त लम्फु नै हो, आचार्य त होइन। आचार्य त होइन, हाम्रो आचार्य त होइन, म आचार्यजी भनेर ध्यान।
घरिघरि घरिघरि नयाँ मान्छे बनाउनलाई त राक्षसले नयाँ आइडिया ल्याए जस्तो भयो हो पदर गुरु।
एउटा पर्वततिरको नि छ एउटा सोनाम भन्ने को हो त्यो, कुन नि हो त्यो फेरि।
सोनाम नि लम्फु नै हो क्या?
सोनाम भनेर अङचुङ भनेर आउँछ यी यता धर्मशालातिर नि आन्दोलन गरेर लड्ने पनि यिनै हुन्छन्।
त्यो ओलाङचुङ गोलाबाट आएको हो त्यो भाइ त।
सोनम भाइको त त्यो सिजेडबिआइएल 1111 सम्झिरहेको छु अहिलेसम्म।
होइन, त्यो टार्गेट पुरा हुने चाहिँ हाम्रो पैदल गुरुको त्यो लक्ष्मी सरलाई 900 कति रे गुरु?
रुपियाँ 2036 टिपेर राख्नु त।
अनि त्यो पुग्दाखेरि पुग्दैन त भने कि।
Never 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 never.
ए, बिहान बिहान क्वेसन गर्दै थिएँ पर्दैन गुरु, आज बिहान लक्ष्मी सरलाई क्वेसन गर्दै थिएँ, लक्ष्मी सनराइजको अब डिभेन्चर पाक्न लागेको हो, अब आउने पर्छ भनेर सोध्दै थिएँ।
ओहो, हाम्रो आचार्य सर मलाई माफी गर्नु यार, तपाईँ छैन भनेर मैले चाहिँ मजासँग भडास पोखेँ यार। अँ आचार्य, लड्नु भन्नु हो कि के हो?
अनि त्यो मिस्टर बुल सर भन्ने नि छन् नि एकजना, तिनको नाम के थियो अरे पहिला?
खै के थियो नि, अहिले घन्टा घन्टा हल्लाउँदै हिँडेको जस्तो लाग्छ।
हो र?
पुरुषले त होला होला होला, मलाई त्यस्तै लाग्यो, त्यस्तै मानेको थिएँ मैले पनि।
हो, आजकल त प्रो प्रो घन्टे भएको छन् तिनी पनि। तिनी त अहिले मलाई एकदम विचारधारा नि मन परेको छ तिनको, एकदम गराइ शैली पनि मन परेको छ। कहाँ अहिले तत्कालै खोजेर हुन्छ भन्दा हाले तिनले जिल्ला सिल्ला पाए क्या हो बुढाले कतैतिर इन्चार्ज सिन्चार्ज के हो परिवर्तन दाइ?
होइन, मलाई अचार्यले ब्लक गरे क्या, के हो कुरो, के हो कुरो?
खोइ।
जबरजस्ती मलाई बोल्न लाउँदैन कि यिनले, म बुझ्दिनँ र। लास्टै स्याल्छन् कि यिनीहरू।
लास्टै बाठो धेरै मान्छे यो मान्छेसँग चाहिँ अब कारोबार गर्न चाहिँ विचार सबै सेयर बजारका चाहिँ सेयर बजारका लगानीकर्ताहरू उहाँ चाहिँ एकदम यो हाम्रा आचार्य सर चाहिँ एकदम बाठो रहेछन् है, उहाँले भनेको कुरोमा चाहिँ ध्यान दिनु है, सेयर किन्ने नबेच्ने भन्ने कुरोमा चाहिँ विचार गर्नु।
हजुर। कारोबार पनि फटा भन्न लाग्यो।
मैले सटाएर हानेको कस्तो ट्याक ट्याक बुझ्यो भनेपछि त यिनको कुरो त खतरा हुन्छ यार।
भनेपछि यिनी यिनी तपाईँको पार्टीमा बुद्धिजीवी वर्गमा राख्नु मिल्ने होला नि, त्यो हली वर्गमा राख्नु पर्दैन यिनलाई।
म भन्दा नि म म भन्दा नि बाटो बाटो रहेछ भन्ने भयो क्या मदन गुरुलाई।
पर्दैन। म भन्दा नि पाठेर यिनलाई हाम्रो सोढी माउले भन्दा नि मैले माथि उपल्लो दर्जा राखिदिइसकेँ।
ए ल ल, विद्वान विद्वान आचार्यजी भन्नु पर्यो। आचार्य भने यसै पनि विद्वान हो क्या तपाईँको होइन? संस्कृतमा त आचार्य गरेपछि त तिनी डाक्टर बराबरको होइनन् र के हो त्यो?
आचार्य भनेकै नै पद हो क्या, आचार्य भनेकै पद हो, ठहर होइन, आचार्य भनेको पद हो।
हो, त्यही हो।
तर डिग्री हो, डिग्री
आचार्य भएको प्रोफेसर भइहाल्नु भयो नि।
आचार्य प्राचार्य के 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 चार्य हुन्छ त संस्कृतमा होइन?
संस्कृतमा। डिग्री हो क्या दाइ, डिग्री हो संस्कृतमा।
प्रोफेसर प्रोफेसर भइहाल्यो नि प्रोफेसर।
संस्कृतमा डिग्री।
प्रोफे प्रोफेसर प्राचार्य चाहिँ भन्छ, आचार्य होइन।
फेरि यिनको नाम फेरि डबल आचार्य छ भनेपछि तिनी त डबल डिग्रीवाला भयो त।
डबल पिएचडी हो।
Double MA, double MA. अहिले सुरुमा गफ दिँदा त यी यहाँ छैनन् भनेर तलै देखाए जस्तो लागेर चाहिँ गफ दिएको, यहीँ माथि मोड लिएर बसेको छ। अब यिनलाई पेल्ने हो।
यिनले कुन
यिनलाई सकिन्न, यिनलाई सकिन्न। यी आचार्य आचार्य आचार्य, तिनवटा आचार्य हुन् यी फेरि।
यिनले कहिलेबाट घन्टे भयो यिनी? पहिला त काङ्ग्रेस काङ्ग्रेस एकदम राम्रो गगन राम्रो गगन राम्रो भन्दै थिए, कहिले कहाँ कता के फुस्क्यो यिनको पनि, यिनी घन्टे भयो, पुरो घन्टे भयो अहिले।
3% कर लाउँदा नि राम्रै गरे हो भने सुने थिएँ हाम्रो मिस्टर।
हो, यिनले हो त्यो भनेको छ, यिनले हो है, यो बुढाले भनेको, मिस्टर बुल सरले भनेको।
हो, सबै घन्टा घन्टा हल्लाउनेले समेत विरोध गरेर भागेका थिए क्लब हाउसबाट। यसको चाहिँ उ गर्ने चाहिँ हाम्रो
हजुर।
मलाई यो सबै हामीहरूको यो चाहिँ गुणगान गाउँदै गर्दाखेरि हाम्रो बिएस सरलाई किन अन्याय गरे हो भन्न आएको, म त गुनासो गर्न आएको।
होइन, बिएस सर त अब उहाँ सहकारी दलको चाहिँ प्रमुख हो, सहकारीहरूको गफ हुँदैन यहाँ। अहिले सामूहिक लगानीकर्ताको यहाँ कामै छैन। सबै हामी सामूहिक लगानीकर्ता म्युचुअल फन्डदेखि सबैलाई हामी ठग भन्ने, अनि बिएस शर्मा चाहिँ कसरी चाहिँ ठिक हुन्छ?
त्यही त हाम्रो अब हाम्रो गुरु सबै बिएस सरै हो होइन त? बिएस सरको चाहिँ नाम निशाना छैन, तपाईँले यसरी अन्याय गर्नु चाहिँ हुँदैन थियो भन्ने म एकदम नियमापत्ति गर्न आएको है।
हामी सामूहिक लगानीकर्ता भनेको म्युचुअल फन्डलाई हामी मान्छौँ सामूहिक लगानीकर्ता भनेर। म्युचुअल फन्डले गरेका कार्यहरू चाहिँ जम्मै गलत हुने रे, अनि बिएस शर्माजीले गरेका काम चाहिँ गलत सही हुन्छ भनेर हामीले कसरी मान्न सकिन्छ? त्यही भएर उहाँलाई गाली गर्नुभन्दा तलै मञ्चमा राखेर हामीले चाहिँ उहाँलाई चिडाइराखेको हो क्या।
तर दाइ यार, यो 3 महिना हामीले त एक डेढ वर्ष जति लाग्ला भने तपाईँहरू त तिनै महिनामा चाहिँ माथि आएर धम्काउनु थाल्नुभयो भनेपछि त डर चाहिँ अलिकति हराउँदै गयो भन्ने चाहिँ मलाई भान भइरहेको छ है दाइ।
होइन, मैले धर्म धर्म तपाईँलाई नढाँटी भन्नुपर्छ, फागुनको चुनाव पछिको चैत महिनामा जब चाहिँ बजार उफ्रिन्छ उफ्रिन्छ भनेर जतिले किन्नु भयो नि हामी तपाईँ। अब मैले
किन?
चाहिँ किने त होइन, तर पनि मैले त्यो
किन्छ हावा गफ नगर्नु नि तपाईँ यार।
त्यो आइडिया हो।
चैतमा कसले किन्छ? काम छैन तपाईँको। चैतमा कसले किन्छ? चैत चाहिँ यस्तो सुक्खड महिनामा।
चैत महिनामा सेयर नकिन्ने चाहिँ लगानी गर्दै हुन सक्दैन सेयर बजारमा।
कस्तो कुरा गर्नु?
चैतमा र दसैँ तिहारको बिचमा पनि नकिन्ने मान्छे त के लगानी गर्दा हो त? त्यो त लगानी गर्दा।
होइन, शिव शिवजी त यहाँ लाइभमै बसेर एचआइडी सेल 294 कि कतिमा किने होइन?
लगानी गर्दा होइन, त्यो
यो हाम्रो सोनाम बाबुले हो नि मलाई भिडाइदिएको। मेरो त 85 छ अहिले नि कस्टिङ।
यसपालि यसपालि चैतमा किन्ने फिनिसै हो, पोहोर पनि फिनिसै हो।
त्यस्तो
मेरो अहिले नि कस्टिङ 85 छ अशोक दाई, मैले बेचेकै छैन।
घुमन्ते दाई, घुमन्ते दाई, त्यसो नभन्नुहोस्।
मार्च मार्च अप्रिलमा मार्च अप्रिलमा
यहाँ अहिले आउँछन् फेरि केटाहरू।
आयो प्रफिट भाइ कताबाट?
योपालि चाहिँ योपालि चाहिँ अलि फरक हुनेवाला छ भन्दै आउँछन्। घुमन्ते दाई ठोक्छन् अहिले फेरि।
ठोक्छन्, अहिले यिनले ठोक्छन्। मार्च अप्रिलमा, अक्टोबर नोभेम्बरमा सेयर नकिन्ने मान्छे सेयर बजारमा नबसिने, सेयर
अशोक दाई नमस्ते दाई।
नमस्ते नमस्ते अमल भाइ।
बजारमा नबस्ने। मार्च अक्टोबर
कहाँ भाग्नु भएको थियो?
होइन, मार्च को भाइ
परिवर्तन सर भाग्यो भन्ने कुरा आएको थियो। यसपालि मार्चमा किन्ने खानकै परिवर्तन सर यार, अब जिद्दी नगर्नु न।
यसो न तपाईँ एउटा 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 कुरो मेरो स्टेटमेन्ट सुन्नु न। मार्च र अप्रिल, जनवरी फेब्रुअरी मार्च अप्रिल, जनवरी मार्च अप्रिल र सेप्टेम्बर अक्टोबरमा सेयर नकिन्ने मान्छे सेयर बजारमा बस्नै पर्दैन। अहिले सबै बेचेर भागिहाल्नु। ल यति हो कुरो। यहाँभन्दा दुईटा कुरै हुँदैन, तिनवटा कुरै हुँदैन, दुईटा बाहेक तिनवटा कुरो हुँदैन। मार्च अप्रिल सेप्टेम्बर अक्टोबर नोभेम्बरमा सेयर नकिन्ने मान्छे चाहिँ सेयर बजारमा बस्नै पर्दैन।
होइन होइन, मलाई चाहिँ त्यति चाँडो अहिले तपाईँहरू यहीँ माथि आएर अहिले हामीलाई हाम्रो यो सबै ग्याङलाई नै धम्क्याउने तपाईँको अवस्थामा सिर्जना होला जस्तो लागेको थिएन दाइ, होइन? तपाईँले तिन महिनामै तपाईँहरूले चाहिँ यसरी धम्काउन थाल्नु भनेपछि तपाईँले उतै पऱ्यो 6 महिनामा सरकार चलाउने नै सोच बनाउनु भयो होला है तपाईँहरूले।
एउटा कुरा के भन्नु छ भने शङ्करजी, अब तपाईँको सरकार त ढल्यो ढल, एक ढल्यो, दुई ढल्यो, तिन ढल्यो,
फु गरिदिनु त, हेपेका हेपे छन्, फु गरिदिनु त, फु गरिदिनु एकचोटि।
हजार हजार आठ ढल्यो, एक ढल्यो, दुई ढल्यो, तिन ढल्यो, डट डट हजार आठ ढल्यो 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 ढल्यो।
अँ, अनि कसले चलाउनु त फेरि?
त्यो।
तपाईँहरूले चलाउनु फेरि?
होइन होइन, तपाईँको सोनी बाउले पनि चलाउन सक्छ, रवि लामिछाने त हुनै सक्दैन, सम्भवै छैन उसको बिचरा, अब त्यो मुद्दाको कारणले बिचरा सक्दैन। अब नभएदेखि तपाईँको चाहिँ हाम्रो ज्वाइँ
हली।
अनि तपाईँको पार्टीको हलिला लिएर आएर हामी प्रधानमन्त्री बनाउने देशको?
छ नि एकजना ज्वाइँ, कि स्वर्णिम बाउले हुन्छ कि तपाईँको हाम्रो एउटा ज्वाइँ छ नि, एउटा हाम्रो ज्वाइँ के पहिला काङ्ग्रेस मान्छे अनि उतै गएका के श्रेष्ठ रे त्यो विराज भक्त, त्यही हो।
ए। ए, अनि तपाईँहरूको पार्टीको हली लिएर आएर चाहिँ हामी प्रधानमन्त्री चाहिँ बनाउँदैनौँ दाइ, ल जेसुकै होस्, बरु देशै नचलाऊ।
ठिक छ, त्यो विराज विराज भक्त हुन्छ, अब त्यही हो।
त कस्तो ढाक दिएको छ हलीले, तपाईँहरूलाई के थाहा? हलीले कस्तो डायलगमा यस्ता मुला गजडी सजडीको कुरा सुनेर हुन्छ?
भोलि त्यो-
सडकमा हिँड्ने सडकमा हिँड्ने गजडीको कुरा गरेर हुन्छ भनिदियो यार हिजो त यार।
छाप यस्तो भने हो सडक
अनि पत्रकारलाई भने त नि पत्रकारलाई गोजेडी भनिहाल्छ त।
सडक छाप गजडीहरूको कुरा सुन्दिनँ भने, सडक छाप गजडीको पत्रकारको कुरा सुन्दिनँ भने हो।
गाँजा खाएर लेख्छ नि पत्रिका अनि समाचार अनि। क्वेसनै तपाईँले चाहिँ क्वेसन चाहिँ के थियो त्यसको भन्नु न।
त्यो अहिलेको हो र त्यो पुरानो न्युज।
तपाईँले चाहिँ खानुभयो अरे बिआइडीमा कर खानुभयो अरे भन्ने जस्तो टाइपको थियो जस्तो लाग्यो क्या त्यहाँ क्वेसन।
एउटा कुरो के शङ्करजी, बिवाइडी काण्डमा चाहिँ त्यसले
Fine fine.
त्यसले चाहिँ खाएकै हो, खाएकै हो, खाएकै हो।
ल।
अब मैले पनि त पछि त्यस्तै लाग्यो, पहिला चाहिँ होइन जस्तो लागेको थियो। अर्को एउटाले डिफेन्स गर्दै थियो होइन, पहिला चाहिँ किन डिफेन्स गर्दै थियो भन्दा ट्याक्स घटेर आउँछ भने डिफेन्स गर्यो।
त्यो गजडी त त्यो पत्रकारलाई भने होइन आदरणीय ओ शङ्करजी, त्यो त्यो
पछि दुई तिन लाख रुपियाँ त्यो गाडीमा मूल्य बढेर आयो क्या। त्यसो भएपछि चाहिँ पक्कै पनि।
ए त्यो पुरानो किस्सा हो क्या। त्यो गजडी भनेको शब्द उसले त्यो मुकुल ढकाललाई भने हो होइन।
अहिले अहिले गजडी भने चाहिँ कसलाई हुन्छ भन्ने कुरा त पुरानो भए पनि थाहा भइहाल्छ नि।
होइन, अहिले ठिक छ कि तर त्यो उसले भनेको चाहिँ पुरानो उसलाई मुकुल ढकाललाई लक्षित गरेर भने हो कि।
सरल कुरा चाहिँ के मान्नु भने मिस्टरजी, बिआइडी काण्डमा हलीले खाएकै हो, खाएकै हो, खाएकै हो।
त्यो परिवर्तन दाइ मलाई पनि त्यस्तो लाग्यो भने क्या मैले तपाईँलाई भन्दै थिएँ, हाम्रो मिस्टर बुल सरले ओभरल्यापिङ गर्नुभयो। त्यहाँ के भयो भन्दाखेरि काण्डदाखेरि चाहिँ तपाईँको पहिला ट्याक्स घटेर आउँछ कहाँ आएको भनेर भन्थे। अहिले त्यो बिवाइडीको हरेक गाडी, त्यो बिवाइडीको अटो टुर धेरै लिएर आएर चाहिँ गाडी होइन, 3 लाख रुपियाँ चाहिँ त्यसमा प्रत्येक गाडीको मूल्य बढेछ क्या। अनि तिन लाख रुपियाँ मूल्य बढ्यो।
अनि मैले मैले बोलेँ भने त म खराब मान्छे हुँ। अब बोल्नै भएन नि, सरी।
तपाईँ त ए ए ए थिङ्करजी चाहिँ के होला भन्नु त? परिवर्तन दाजु उहाँ चाहिँ को हो फेरि?
यी चाहिँ म चाहिँ पुँजीवादी व्यवस्थाको हो तर काङ्ग्रेस होइन भन्छ। यिनी को हो त भन्दाखेरि घन्टे हो, सुल्फे हो, यिनी फलाने हो। बुढा ओ बुढा सर,
यी पुरा।
म म को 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 उरे परिवर्तन सर, को उरे म?
तपाईँ घन्टे सुल्फे के के हो खै?
म घन्टे पनि होइन। अब घन्टे त 100% होइन, होइन। घन्टे 100% भइन, रासोपा 100% भइन, बालनवादी पनि 100% भइन, अब कम्युनिस्ट पनि हन्ड्रेड पर्सेन्ट होइन।
ल परिवर्तन त अहिले भइ नै हाल्नु भयो अहिलेको विषयमा होइन। परिवर्तन दाजु, त्यो वाग्लेको चाहिँ नजिकको मान्छेको छ अरे क्या त्यो डिलर अलिअलि त्यो डिलरसिप चाहिँ त्यो टुटको टाइपको सुने है मैले, फेरि मैले त्यो एक्ज्याक्ट चाहिँ थाहा भएको होइन।
होइन, मुकुलको आफ्नो नि होइन, पहिलाको चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको संस्थापन पक्ष भनौँ न एक हिसाबले अहिले हाललाई उहाँहरूको पक्षको मान्छेको हो क्या, उहाँको आफ्नै मान्छेको चाहिँ होइन है, फेरि त्यो पाप पनि पलाउँदैन।
त्यो चाहिँ त्यही साइडबाट अलिकति छ अरे, थोरै, धेरै चाहिँ होइन अरे, तर त्यो 700वटा गाडीमा 3 लाख रुपियाँको मूल्य बढ्यो भनेपछि अब सोचौँ न।
होइन, उहाँहरूले चाहिँ 700 800 होइन, त्यहाँ दुई हजारभन्दा बढी प्लस पारे।
हरेक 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 गाडीमा हरेक गाडीमा 75,000 खाएको छ, 75,000।
उसको भागमा कति परे त्यो म जान्दिनँ, त्यो होस्। अब हामीले भन्दा दुई अरब दुई अर्बको
ए 75,000, 75,000 भनिदिए त भनेको।
दुई अर्बको बराबरको हेराफेरी हो, यसमा कसले कति पायो म जान्दिनँ।
यस्तो राम्रो अर्थमन्त्रीले कहाँ त्यस्तो हुन्छ? अन्त तपाईँहरू खालि यसै उडाउने क्या मान्छेलाई। ताल पऱ्यो भने प्रधानमन्त्री हुने मान्छेलाई तपाईँहरूले त्यसै खायो सायो भनेर बेकारमा उसलाई चाहिँ के प्रधानमन्त्री हुन मन छैन?
प्रधानमन्त्री हुन त बालेन शाहको सांसद पद 50 जना हुनुपर्छ, हुन्छ।
अनि परिवर्तन सरले मलाई घन्टे बनाइदिनु भयो, मलाई अचम्म लाग्यो हो परिवर्तन सर।
सर,
अब तपाईँ
होइन, तपाईँको स्वभाव
मान्छे मान्छे देख्नै हुँदैन यार।
तपाईँसँग तपाईँ तपाईँसँग चाहिँ मेरो पर्सनल खुन्दस भयो अब।
सरकारको अलिअलि समर्थन गरे कि भन्थे भनिदिइहाल्ने।
तपाईँलाई मैले घन्टे भने होइन, तपाईँको स्वभाव चाहिँ त्यस्तो चुल्के घन्टे छ भने हो क्या। त्यसको मतलब तपाईँ कहाँ अब चाहिँ मैले चाहिँ घन्टीको मान्छे बनाएको हो त, म हाम्रै काङ्ग्रेसको मान्छे हो तपाईँ।
होइन अरे, अस्ति भनिसके बुढाले, अस्ति म काङ्ग्रेस साङ्ग्रेस केही होइन भन्छ भन्छ अस्ति भन्छ। काङ्ग्रेस साङ्ग्रेस मलाई त्यसरी नाम नभिडाऊ, म 2.0 पनि होइन, नेपाली काङ्ग्रेस पनि होइन भनिसके।
म डेमोक्रेट हुँ।
रहेछ के।
जे होस्, परिवर्तन सरले आफ्नो कुरो चेन्ज गर्नुभयो भन्ने कुरो बुझेँ मैले। तपाईँ पनि आफ्नो कुरो चेन्ज गरिहाल्नुहोस् घुमन्ते सर, नत्र तपाईँलाई पनि असर पर्ला है।
पनि मैले दुई तिनजनाको मुखबाट सुने होइन। डेमोक्रेट भन्ने सक्यो नि त, जसले पनि भन्दैन डेमोक्रेट भन्नु भयो नि त।
के बुढा त्यो देश विदेश घुमेर आएको अनि हाम्रो चाहिँ के गाङ्गुलीसँग, सौरभ गाङ्गुलीसँग फोटो खिच्यो भनेपछि म डेमोक्रेट भन्ने रहेछन् होइन। सचिन तेन्दुलकर फोटो खिच्यो भनेपछि के हो बुढा तपाईँको?
कसले तल झारे?
ए म त म त म त सबैसँग फोटो पनि खिचेको, तर काङ्ग्रेसी नम्बर एक पनि होला नि त फेरि घुमिफिरी।
तल नझार।
काङ्ग्रेसका रुखा भोट हाल्नेलाई मैले काङ्ग्रेसी हो भनेर पत्याउँछु? नेभर। म पत्याएको।
रुखा भोट नहाल्ने जनता भोट हाल्ने।
परिवर्तन सरहरूको डेमोक्रेसीले गर्दा डेमोक्रेसी नै जाला जस्तो भइसक्यो।
ए
अब अझ डेमोक्रेट्स भन्दै आउँदैन।
ए ए ए ए सुन्नुहोस् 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 सुन्नुहोस्, ल ल एउटा कुरो भनिदिन्छु ल।
यो नेपाली जनताले त यसै दाजु
सुन्नुहोस् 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 सुन्नुहोस्, ए तेरिका सुन्नुहोस् न त, सुन्नुहोस् न।
रिसाउने होइन क्या बुढा।
रिसा छैन, रिसा छैन।
झलक्क रिसिन्छ। म यहाँ घुमन्ते ब्रदरलाई चाहिँ एउटा उत्तर दिन्छु। नेपाली काङ्ग्रेसले डेमोक्रेसी नबोकेर चाहिँ नेपाली नेपाली जनताले दुःख पाउँछ।
ल सुन्नुहोस् न, सुन्नुहोस् सुन्नुहोस्, ए तेरिका, ल म रिसाइनँ, म रिसाइनँ।
यो जनतालाई त नालीमा लगेर मुख गाडिदिन पर्छ भन्नु।
म रिसाइनँ परिवर्तन सर, म रिसाइनँ, म रिसाइनँ,
गाडेर छोडिदिने म त सही
नि आएको रहेछ त आज त।
म रिसाइनँ, म रिसाइनँ, सुन्नुहोस्, रिसाइनँ, रिसाइनँ है, एकदम एकदम है त।
तपाईँ बोल्नु।
ल ल, म रिसाइनँ हजुरलाई, तिन चारवटा कुरो भनिदिन्छु है।
अब पेल्छ पेल्छन् है मलाई पेल्न पेल्न खोज्ने
है त। विराटनगरमा जन्मेको,
पेल्न खोजेला कुलानन्द ढकालको सन्तान भन्छन् है मलाई अब यिनीहरूले पेल्छन्। पेल्छन्।
विराटनगरमा जन्मेको, कोइरा ससुरा, कोइरा हजुरआमाको।
गोर्खाबाट गोर्खा गोर्खा बोर्लाङबाट आएको कुलानन्द ढकालको सन्तान गोर्खा दरबारमा मेरो प्रतिमा छ भन्छन् अब यी बुढाले है त मलाई।
अनि त्यो मान्छे, अनि त्यो मान्छे काङ्ग्रेस नभए के हुन्छ होला? पहिला त काङ्ग्रेसै थिए नि, सधैँ काङ्ग्रेसै हो। तर कस्तो भन्दाखेरि पछि गएर म डेमोक्रेट भए, मैले सबै छोडिदिएँ।
रुखा भोट रुखा भोट नहाल्ने रुखा भोट नहाल्ने सधैँ काङ्ग्रेस हुने।
रुखमा सधैँ भोट हालेको, आजसम्म छोडेकै छैन कहिले पनि।
ए, मैले गल्ती बोलेछु। रुखा भोट हाल्ने सधैँ काङ्ग्रेस हुने।
ल परिवर्तन दाजु, तपाईँले अब एउटा मेरो क्वेसनको आन्सर दिनु अनि म सोध्छु। तपाईँको आज 72 सिँगे हो कि 84 सिँगे होला भन्नु नडाँटिकन।
12 छक्का 72, 12 सात 84 हो। 84 आज।
84 सिँगे होइन त? ल म सोधेँ ल।
अब परिवर्तन
चौरासीमा हो।
यो के हो सर यो?
सरले मलाई के मान्ने हो, के मान्ने हो? म त गिर्जाबाबुको नातिमै पर्छु, के भन्नुहुन्छ?
ए 82 र 84 के हो सर खासमा यो 82 र 84?
अब 4 रुपियाँ खाने कि 8 रुपियाँ खाने भने।
अँ परिवर्तन सर, म म को हुँ त अब?
ल यो खडखडे भाइ।
आखिर मैले अघि सन्ततिको गफ गरेको थिएँ, परिवर्तन सर पनि त आफ्नो सन्ततिमा त विश्वासै गर्नु हुँदो रहेछ नि।
हामीले गोर्खा
होइन, मैले एउटा कुरा सोध्न मन लाग्यो यहाँ, होइन? अब के हामी यस्तो अवस्थामा आइसकेको हो कि हामीले अब हाम्रो सन्तति यो र यो भनेर गर्व
हो नि।
सबैजना बाजी राखौँ नि त, कसको को हो
गर्ने बेला आइसकेको हो कि?
बाजी हो नि, हैसियत हुनेले राख्छ नि।
हेरौँ नि त, कसले जित्दो रहेछ।
अब यहाँ ढाप ढाप
ए, भनेपछि
कसले जित्दो रहेछ ल हेरौँ, कसले जित्दो रहेछ हेरौँ।
चुपचाप घन्टी छाप,
होइन, भनेपछि आफ्नो हैसियत नभएर अलि हजुरबाउ, कुखुरा बाउ, बडा बाउ, 13 पुस्ता 15 पुस्ताको हैसियत राख्न थालेको हो।
चुपचाप घन्टी छाप। अनि के त्यही भएर त चुपचाप घन्टी छाप हो त नि। आफ्नो हैसियत थाहा भएपछि त म यस्तो उस्तो भनेर भनिहाल्थेँ, नभएर त अनि चुपचाप भनेको चुपचाप।
खोक्दा खोक्दै बमिटै गर्लान् जस्तो।
के अब सिधै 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 गाह्रो छ।
कसले कसले बमिट गर्न को हो, के कसो हो कुरो खै कहाँ गयो कुरो?
अब चाडा खाए पनि भमिट गर्दैनन् बुढाले।
गर्दैन, गर्दैन। अब सकिसक्यो त्यसको त्यो जति लाग्यो।
कति सिङ रे परिवर्तन सरकार आज कतिवटा सिङ निस्केको रे?
त्यो 84 सिङ त्यो गोलभेडामा परेको किरालाई चाहिँ त्यो मेटासिट हालिदिँदाखेरि पनि यस्तो टाउको हल्ला झिलिक्क गरेर निक्लिन्छ नि।
12।
त्यस्तै हो र परिवर्तन दाई। त्यो उसको बियरको बाल्टीमा डुबाइदिए पनि बुढा जुरुक्क उठेर जुरुक्क निक्लेर हिँड्छ।
ए, एउटा कुरो चाहिँ भनिदिन्छु, मैले बोलेको मान्छेको चाहिँ मन्दिर भेटिन्छ गोर्खा दरबारमा गयो भने है। अर्काले बोलेको थाहा छैन। गोर्खा दरबारमा जानु, साइडमा मन्दिर छ कुलानन्द ढकालको।
अब कुलानन्द अब कुलानन्द ढकालको सन्तति हामीलाई अर्जेलहरूलाई सिकाउनु पर्दैन कि मनोजजीलाई मलाई चाहिँ एटलिस्ट नभन्नु ल। सर।
तपाईँको मन्दिर त छैन नि त। मेरो अझ मेरो त जिजुबाउ जेको मन्दिर त छ।
ओ।
परेको तपाईँलाई यदि थाहा रहेछ तपाईँको के अरे यो वंशावली कहाँ छ भन्नु त पहिला?
दाइ नभन्नु ल, दाइ नभन्नु ल भन्ने एउटा फिल्म थियो नि।
कुन ठाउँको वंशावली हो?
के वंशावली के कुरा?
त्यति नै थाहा रहेछ।
ए।
अँ, वंशावलीको अभिलेख कहाँ छ भनेको?
ढकाल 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 वंशावली, ढकाल वंशावली खोज्नुभयो भने, कुलानन्द ढकालको वंशावली खोज्नु भने भेट्नुहुन्छ।
होइन, ओ सिङ्गरजी, दाइ नभन्नु ल भन्ने फिल्म छ।
सर, मैले मैले फेरि हजुरलाई हजुरलाई डिसरेस्पेक्ट होइन है फेरि।
दाहिने तपाईँ थिङ्कर सरको दाहिने हो, दाहिने हो, दाइ दाइ नहुने के भन्ने त अनि?
एकछिन एकछिन, कसैलाई पनि मैले परिवर्तन सर हजुरलाई डिसरेस्पेक्ट गरेको होइन, कसैलाई पनि डिसरेस्पेक्ट गरेको छैन। मैले आफ्नो कुरो मात्रै राखेको हो। कसैलाई पनि डिसरेस्पेक्ट भएकोमा म क्षमा प्रार्थी छु है।
दाइ नभन्नु ल भन्छ नि।
ल देवर बाबुहरूलाई हामीले माफी गरिदिउँ, गल्ती गर्नु भयो भने माफी गरिदिउँ देवर बाबुहरू।
ढकाल र अर्यालको लास्टको ल मात्रै मिल्छ, त्यस कारण धेरै कुरा मिलाउनु परेन। थिङ्कर सरको दाहिने हो है परिवर्तन सर।
होइन, मेरो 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 तर्फबाट त उहाँलाई सम्मान छ, एकदम सम्मान।
थिङ्कर सरको दाइ
म म म कहिले पनि गिरेर बोल्न सक्दिनँ, म सम्मानै गर्छु।
1979को वर्ल्ड कप हेर्न, क्रिकेटको वर्ल्ड कप हेर्नलाई चाहिँ दक्षिण अफ्रिका गएको मान्छे मेरो भाइ हुन्छ? के कुरा गरे घुमन्तुजीले?
त्यो होइन रे, 2004 कि कतिको त्यो च्याम्पियन्स ट्रफी हेर्न जानुभयो अरे।
त्यो च्याम्पियन्स ट्रफी त वहीँ अस्ट्रेलियामा भएको थियो कि इङ्ल्यान्डमा?
कहाँ हुन्छ?
इङ्ल्यान्डमा भएको थियो।
त्यो च्याम्पियन्स ट्रफी होइन के। ए परिवर्तन सर, फेरि तपाईँले कुरा अन्त्य घुम।
क्रिकेटको भने
सिङ उम्रेको।
अनि जति उन्नति गरे पनि तपाईँलाई सम्मान गरे तपाईँको भाइ बन्न नपाइने? पाइने कि नपाइने?
पाइँदैन पाइँदैन, जबरजस्ती हुन्छ।
मान्छेहरू ढकाल मान्छेहरू जित्नु।
मैले त सोचेको मैले त सोचेको के हो भन्दाखेरि म जति उन्नति गरे पनि, जति सही भए पनि, जति गलत भए पनि मैले दाई भनेर नमस्कार गरेपछि म भाइ बन्छु होला भन्ने सोचेको हो। अब हजुरले मान्छिन्न भने हजुरको इच्छा।
मलाई त यो ढकाल मलाई त ढकाल भन्ने त सबै टोङ्गो ढकालको आफ्नै मान्छे हुन् जस्तो लाग्छ हौ।
हुन सक्छ, हुनसक्छ।
ढकाल भने पो हो फेरि।
अब परिवर्तन सरलाई मैले नमस्कार गरेर खुट्टै ढोग्दा पनि अब दाई भाइ मान्नुहुन्न भने अब मैले के भन्न सक्छु?
अब भाइ भन्नु पर्यो त भाइ, अब भाइ भन्नु पर्यो अब। दाइ नभन्नु ल भने चाहिँ भाइ भन्नु पर्यो अब।
तर यो बुढाको यो हाम्रो थिङ्कर
तर थिङ्कर दाइ होइन, तपाईँ नरिसाउनु, तपाईँ आएपछि एउटा राम्रो बस कहिले हुँदैन है, हारो
को
यो थिङ्कर यो
हो मात्रै हुन्छ।
को टङ्क ढकाल भन्नु?
थिङ्करजीको चाहिँ हाँसोलाई चाहिँ तपाईँको पहिला रामायण चाहिँ त्यो उसमा सिरिजमा हाल्दै त्यो रावणको हाँसो हाल्दै फेमस झन् बढी फेमस हुन्छ यार बुढा। कस्तो कडा हाँसो यार।
अनि हाम्रो घुमन्तेजीले को टङ्क ढकाल भने आध्यादेशवाला ढकाल भने आध्यादेश ल्याएको छु मैले भन्ने ढकाललाई भने।
तपाईँले जति गाली गरे पनि तपाईँलाई म गाली गर्दिनँ, अनि के गर्ने त अब? कसरी जित्ने त तपाईँले?
त्यो राजाको मन्त्री हुन्थ्यो नि एउटा, सञ्चार मन्त्री एउटा टङ्क ढकाल भन्ने थियो क्या, त्यसकै कुरा हो ढकालजी, के अरे हाम्रो घुमन्तीजीले।
हो, राजाको मन्त्री सञ्चार मन्त्री ढकाल हो। ढकालहरूले डुबायो नि, ढकालहरूले डुबायो नि राजालाई, बहुत डुबायो यार।
के हामी के निर्लज्ज भएर दुईजनाको कुरा सुन्न पर्न बाध्य भएका हौँ
अध्यादेश भन्न अध्यादेश भन्न आदेश
परिवर्तन सर, तपाईँलाई मैले नमस्कार गरेर खुट्टै ढोगे पनि तपाईँ दाजु बन्ने कि नबन्ने?
शङ्करजी, आचार्यजी? अँ,
ल बताउनु।
कुरै गरेर थिङ्कर दाइले।
तपाईँ दाई बन्ने कि नबन्ने?
म त दाइ दाइ नभन्नु ल भन्ने हो मैले फिल्म बनाउँदा।
के भन्नु त, साथी भनौँ, के भन्नु त?
त्यही त दाइ नभन्नु, म त साह्रै नै बिग्रिस नि बद्री भन्ने एउटा फिल्म थियो, त्यस्तै दाइ नभन्नु
टके टके।
पनि तपाईँ पनि डेमोक्रेट्स, परिवर्तन सर पनि डेमोक्रेट्स।
ल।
अब डेमोक्रेट डेमोक्रेट्सहरू के भयो, साथी त हुन्छन् नि।
होइन, परिवर्तन सरले अति नै छिछि दूर दूर गर्नुभएको भएर उहाँलाई कस्तो भन्दाखेरि सम्मान दिएको हुँ मैले।
दारुलाल दारुलाल।
म कसैलाई छिछि दूर दूर गर्दिनँ।
तपाईँ तपाईँ त सामन्ती हुनुभयो नि यार, कुले खानीको बजेटमा चाहिँ यार अमेरिका बेलायत घुम्ने मान्छे। कहाँबाट त्यस्तो हुन्छ।
मलाई छिची दूर दूर हजुरले गर्छ्यो, केही भएन। म हजुरलाई गर्दिनँ, केही भएन।
अनि हाम्रो घुमन्तेजीले हाम्रो थिङ्कर सरलाई चिनेकै रहन्छ, चिनेकै रहन्छ।
मैले चिनिसकेँ, दिपेन्द्र पुरुष ढकालको भतिजो रे, मैले सुनिसकेँ।
होइन होइन होइन, कुलेखानी जलविद्युत बनाउने उहाँले नै बनाएको, उहाँको पाले।
ए होइन होइन, कहाँ दिपेन्द्र
शङ्कर ढकाल पनि होइन, दिपेन्द्र पुरुष ढकाल पनि होइन, अर्कै ढकालका सन्तान रहेछ।
त्यो चाहिँ हो है।
सब चिनजान रहेछ नि त सरहरूलाई के हो?
केन्द्र ढकाल।
हामी सबै
पहिला पहिला गुच्चा खेल्ने साथी त होइन नि सर बच्चामा?
कुलेखानी चाहिँ मेरै बाउले बनायो हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो, त्यो म सत्य कुरो बोल्छु।
पनि हो। ल कसरी मिलाएँ त मैले खराने सर, कसरी मिलाएँ मैले, ल भन्नुहोस्।
त्यसको मिनिङ मेरो बाउ खराब हुन्छ?
त्यही बुढाले।
कुलेखानी बनाइदिएर तपाईँलाई इलेक्ट्रिसिटी दिएन।
कहाँ खराब भने त बड्डा।
अनि त्यो जमानामा कुलेखानी बनाइदिएर इलेक्ट्रिसिटी दियो नेपाललाई, अनि त्यसलाई मान नमाने कुल मान्छे महान भयो। मेरो बाउ चाहिँ महान नहुने किन?
हाम्रो भनाइ चाहिँ खराने बुढाको छोरो अँगार भने मात्रै हो कि हामीले अँगार त्यति हो।
मैले कुरो बुझिनँ यो। कुल मान्छे महान हुने अनि मेरो बाउ चाहिँ महान नहुने किन?
अनि
जसले कुलेखानी बनाएर दियो, पहिलो पहिलो हाइड्रो इलेक्ट्रिक कम्पनी बाउ बनाएर दिएको मान्छे चाहिँ महान नहुने, कुल मान्छे महान कसरी हुन्छ?
अनि हामीलाई ठिक छ, तपाईँले भनेको कुरो सही हो। हामीलाई एउटै मात्रै झल्चलेको कुरो भने अँगार क्या, कालो अँगारले पनि न्यु खोज्यो भनेर मात्रै चित्त दुख्यो हो, अर्को कुरो छैन।
यत्रो दिनपछि परिवर्तन माथि आउनुभयो, केही सुन्न होला रहेछ होइन।
अनि मेरो बाउले त त्यो बेला एक रुपियाँ खाएको पनि छैन। त्यो बेला त राजाको पाला थियो, राजाको पालामा एक रुपियाँ खान नि पाइँदैन थियो।
पाइन्छ, कहाँ पाइन्थ्यो त नि।
कडा थियो भयङ्कर कडा थियो। राजाको पालामा भयङ्कर कडा थियो।
त्यही त्यही भएर त मैले कालो खरानी दाजु बोल्नुभयो भने।
तपाईँलाई कुलेखानी जस्तो हाइड्रो इलेक्ट्रिक मैले फ्याँकौँ मलाई।
खोइ त।
ए नफ्याँकनु है, नफ्याँक्नु।
कुलेखानी जस्तो पहिलो चिज देशमा बत्ती दिने बनायो मेरो बाउले भनेको चाहिँ गलत भए म।
कसले गलत भन्यो तपाईँलाई? कहाँ?
ए घुमन्ते दा यार, परिवर्तन यत्रो दिनपछि आउनुभएपछि गफ गर्नु न हौ, के यो ल्याङ गरेर बसिरह यार।
म त
अब कामको कुरा गरौँ ल, के छ ल भन्नु।
ए यो डेढ घन्टा भइसक्यो ले चाहिन तैँको यस्ता।
अठाइस सय पछि आउनु भनेको 2800 रुपियाँ त किन यस्तो?
अब मेरो कुरो गर्छु है, 2 मिनट, म 2 मिनट बोल्छु राम्रैसँग होइन। अब के हो भन्दाखेरि जुलाई महिनामा नेपालको सेयर बजारले चाहिँ जहिले पनि टप लगाउ के अरे राम्रै गर्छ। जुन महिनाको भन्दा 15, 10, 15, 27, 10, 15, 27 यति प्रतिशतले बढ्दो रहेछ नेपालको सेयर बजार। अब जुनको अन्तिममा चाहिँ नेपालको सेयर बजार 2608 कि कति नम्बर भएर रहेछ। त्यो हिसाबले 10% बढ्यो भने 260, 2860सम्म जाने र। अनि चाहिँ 15%ले बढ्यो भने 26 15 भनेको 15 दुना 30, 15 छक्का 90 भनेपछि 390 भनेपछि 29।
दुई सय साठी, 260, 130, 390, 390 भयो भने त 3000 पुग्यो नि।
3000 अनि 9 छ 15 भनेपछि 3050 48कै लाइन हुँदो रहेछ। अनि यसपालि चाहिँ अब 3050बाट चाहिँ प्रत्येकपल्ट 2024देखि फर्किराखेको भएर चाहिँ यो 2026को महिना भए भएर चाहिँ यसपालि चाहिँ 20%ले बढ्छ भन्दाखेरि चाहिँ कति बढ्छ नि, बढ्ने भयो त घुमन्ते सर? ल हिसाब गर्नुहोस् त।
31, 26 दुना 52, 3120।
अब 3120सम्म चाहिँ नेपालको सेयर बजार यसपालि ग्यारेन्टी पुग्छ। कसैको सेयर बजारमा चाहिँ घाटा भएमा चाहिँ मैले तिर्दिने चाहिँ मैले चाहिँ
हजुर।
परिवर्तन सर, thank you, हिसाब राम्रो लाग्यो मलाई।
ल अब हाम्रो घुमन्तीजीले हिसाब गरेर 3100 कति भन्नुभयो?
26 भनेको मैले होइन, 20%बाट 26 दुना 52, 52 भनेपछि 520, 2600, 3120 भइगयो नि ठ्याक्कै।
ल 3120 नम्बरसम्म पुग्ने चाहिँ यसपालि प्रबल सम्भावना छ। नपुगेमा चाहिँ म जिम्मेवारी हुन्छु र घाटा भएमा चाहिँ तपाईँहरूले बेहोर्नु।
होइन, म त यहाँ कमेन्ट
कति दिन होल्ड गर्नु पर्यो सर त्यो?
नपुगेमा
कमेन्ट मैले त यहाँ कमेन्ट पढेको रहेछु, प्रकाश सरको कमेन्ट आएर त।
प्रकाश सरको घरको करेसाबारीमा ट्रम्पले चाहिँ इरानमा हालेको मिसाइल उहाँकै घरमै पड्के पनि नेपालको सेयर बजार
होइन, प्रकाश सरलाई यहाँ बोलाउनै पर्छ, प्रकाश सरलाई बोलाउनै पर्छ। मैले इन्भाइट गरिसकेको छु। प्रकाश सर, ल माइकमा थिचेर आउनुहोस् प्रकाश सर।
बढ्छ।
यो अब यहाँ घुम सिधै
मैले यो पनि भनेको छु।
घुमन्तीजीले अब आइडेन्टिटी लुकाए पनि पत्ता लाग्ने भयो त। घुमन्तीजीको चाहिँ नाम अभिषेक ढकाल थर भनेपछि तपाईँको अभिषेक ढकाल 44
पत्ता लगाइसक्नु भयो उहाँले। चन्द्र ढकालको भतिजो रे घुमन्तेजी भनेर आइसक्यो त्यहाँ।
अनि 44 किलोको भुँडी भए मान्छे नि खोज्नु पर्यो। त्यो दुइटा चिज पत्ता लगाएपछि त मिल्यो त। अनि
उहाँ हाम्रो थिङ्कर सरलाई भने त्यो त थिङ्कर सरलाई भने।
अनि नाम अभिषेक थर ढकाल, 44 किलो भुँडी, ल पत्ता त को रहेछन्, ल निकालेर ल्याउनु त फोटो साथीहरू।
होइन, प्रकाश आइसक्नु भयो, आइसक्नु भयो।
त्यति ठुलो छैन है।
ल एकछिन है थिङ्कर सर, अब प्रकाश सरको सुन्छौँ ल। प्रकाश सर नमस्ते।
भाइ, सुन्नुभयो के छ सुन्नुभयो?
All well and good sir हजुरको?
मेरो त पोर्टफोलियो बढाएको छ हेर्नु सोध्नु पर्दैन। अस्तिदेखि पोर्टफोलियो बढेको बढाइ भएर म त के गरौँ न के गरौँ, त्यो दुध उम्लिदाखेरि उम्लिएर अनि त्यो पोखिने नि भएर आज चाहिँ अनि घट्यो क्या। अनि बल्ल ठाउँको ठाउँमा आयो क्या। अब तर लागेर बस्छ एक दुई दिन, तर लागेर बस्छ।
हजुरको यो हजुरको लक्की मन्थ रहेछ प्रकाश सर, उताबाट डक्टर पनि आउने, सेयर पनि बढ्ने।
अँ त्यो त।
Lucky month. अब फेरि हजुरले फेरि अब फेरि राम्रो कम्पनी किन्नु हुँदैन, फेरि समस्या त्यही त छ फेरि हजुरको नि।
राम्रो कम्पनी भने एनएचपिसी के हो सोना बदन?
त्यो त बेसरी राम्रो हो नि, त्यही त हो नि किन्ने।
अनि प्रकाश सर, तपाईँले के गुणस्तर नापतोलबाट नापे हो के हो?
के रे परिवर्तन के रे परिवर्तन?
तपाईँले गुणस्तर नापतोल विभागबाटै नापे हो एनएस?
अनि मैले एउटा कुरो बोल्छु, प्रकाश सर राम्रो कम्पनी न
प्रकाश सर,
हजुर, परिवर्तन जी भन्नु न।
तपाईँले गुणस्तर नापतोल विभागबाटै नापे
प्रकाश सर राम्रो कम्पनी नकिन्ने अनि मलाई चाहिँ राम्रो कम्पनी।
बुढालाई भ्याइ
होइन, जे भयो नि एसएसएचएल किनेर चाहिँ म मर्दिनँ के। म बरु मर्नै पऱ्यो नि एभरेस्ट ब्याङ्क किनेर मर्छु के। हेर्नु।
एक्ज्याक्टली। अनि तपाईँले के गुणस्तर नापतोल विभागबाटै नाप्नु भएको हो र गतिलो नगतिलो के हो प्रकाश सर?
क्वार्टरलाई,
अब उसलाई के के कम्पनीलाई हो त्यो स्टकलाई स्टोक भनौँ स्टोक।
स्टकलाई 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 त हेर्ने, स्टकलाई त हाम्रो नेप्सेमा लिस्टेड कम्पनीको स्टक त सब।
ए साथीहरू, बोल्न त देऊ, बरु नबोल भन, म चुप लाग्छु।
ल नबोल्नु ल।
ल।
हो, नबोल्नु, डाइरेक्ट I finish, finish क्या, डाइरेक्ट फिनिस। न बोल्दिनँ ल म।
म साँच्चै मान्छु बोलेको।
डाइरेक्ट हो, डाइरेक्ट फिनिस। होइन।
बोलिराखेको छ, बोल्दिनँ अरे के फेरि अब
होइन, कुरो ठिकै छ त। चल, अनि कुरो के को कम्पनीको एडिट अडिट गर्ने भन्नुभयो परिवर्तनजी?
होइन, अब गुणस्तर नापतोल विभागबाटै मान्यता प्राप्त भएको गरेर सर प्रकाश सरले भन्नुभयो।
के को स्टकको कि?
स्टोकको।
ए, स्टकको त अब गुणस्तरबाट नापतोल अब हेर्नु, दुईटा नियमकारी निकाय छन्। हेर्नु, कन्ज्युमर प्रडक्ट्सको लागि चाहिँ गुणस्तरै विभागै हो, त्यहीँको एनएससी नै चाहिन्छ। अब स्टकको लागि चाहिँ अब गुणस्तर छाप लाउने एजेन्सी हाम्रो नेप्से सेभेनले लाउने भनेको उनीहरूले पब्लिस डाटाबाट लाउने हो। हेर्नुहोस्, जुन पब्लिस डाटाबाट दिने चिजहरू एउटा टेक्स्ट बुकमा लेखिने कुरा हो, जुन नदेखिएका कुराहरू हुन्छन् नि, हो त्यो चिज हो। नेप्सेमा इन्भेस्ट गर्ने मान्छेले जुन चिज देखिएको छैन त्यो चिज हेर्न सक्नु पर्यो। I mean, you know what I mean?
Yes, अवेर भएदेखि त।
Look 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 होइन, no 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 no, look at the forest beyond the trees. Look at the forest beyond the trees. We should develop we should develop the as an as होइन परिवर्तन।
अनि मेरो प्रश्न प्रश्न।